नेपाल कृषि अनुसन्धान परिषद नार्क अन्तर्गतको राष्ट्रिय बागवानी अनुसन्धान केन्द्र खुमलटार विभिन्न प्रकारका तरकारी बालीहरूको अनुसन्धान, परीक्षण र सिफारिस गर्दै आएको छ। यसले अनुसन्धान गर्ने बालीहरू रैथाने र विदेशी दुवै प्रकारका हुन्छन्। केन्द्रले निश्चित मानदण्डहरूका आधारमा बाली वा यसका विभिन्न जातहरूलाई अनुसन्धानका लागि छनौट गर्ने गर्छ। यस्ता मानदण्डहरूमध्ये एउटा कृषक र उपभोक्तामा देखिने बाली विशेष वा बालीको जात विशेषको माग पनि हुने गर्छ। कृषक उपभोक्ताहरूको मागका आधारमा पछिल्ला केही वर्षहरूदेखि केन्द्रले अनुसन्धान र परीक्षण गर्दै आएको एउटा बाली भेडे खुर्सानी हो। भेडे खुर्सानी विदेशी तरकारी बाली हो। यसको वृद्धि र फल्ने तरिकाका आधारमा भेडे खुर्सानी दुई खालको हुन्छ। एउटा डिटर्मिनेट भनिने सानो आकारको फल थोरै लाग्ने र अर्को इन्डिटर्मिनेट भनिने आकार ठुलो हुने र फल पनि बढी लाग्ने। राष्ट्रिय बागवानी अनुसन्धान केन्द्रले भेडे खुर्सानीको अनुसन्धान र परीक्षण डिटर्मिनेट प्रकारका भेडे खुर्सानीबाट सुरु गरेको हो। केन्द्रले 2 वर्षदेखि इन्डिटर्मिनेट प्रकारको पनि परीक्षण थालेको छ। खुला बारीमा भेडे खुर्सानीको खेती सप्रन्न। केन्द्रले 20 जातका भेडे खुर्सानीको परीक्षण प्लास्टिक घरभित्र गर्दैछ।
यो चाहिँ हाम्रो भेडे खुर्सानीको जातीय परीक्षण हो। यो हाम्रो यो राष्ट्रिय बागवानी अनुसन्धान केन्द्र खुमलटारले विभिन्न तरकारी बालीको चाहिँ हामी जातीय परीक्षण गर्छौँ। अनि यो चाहिँ खास गरी भेडे खुर्सानीको जातीय परीक्षण हो, जसमा चाहिँ अहिले हामीसँग भेडे खुर्सानीको 3टा जातहरू मात्रै रजिस्टर भएको छ। तर अब हामीहरूले चाहिँ अब यो त्यो मात्रै नभएर त्यो चाहिँ अब त्यति उपयुक्त छैन, किसानहरूले अब त्यसलाई खासै लगाउन छोडिसके होइन। त त्योभन्दा अझै राम्रो उत्पादन दिने खालको जातहरू हामीले किसानहरूलाई दिनुपर्छ। अनि त्यसको लागि चाहिँ हामीले संसारको विभिन्न ठाउँहरूबाट यो भेडे खुर्सानीको जातहरू सङ्कलन गरेर यहाँ हामी यसको जातीय परीक्षण गरिरहेछौँ। अनि जुन नेपालको विभिन्न ठाउँहरूमा पनि हामीले यसको परीक्षण गरिरहेछौँ, काठमाडौँमा मात्रै नभएर। अनि जुन भेराइटी अब डिफ्रेन्ट एग्रो इकोलोजिकल कन्डिसन छन्, विभिन्न यो वातावरणमा सुहाउने खालको सबभन्दा राम्रो जात चाहिँ हामी त्योबाट त्यसको डेटाहरू लिएर त्यो चाहिँ छनौट गर्छौँ। अनि त्यो चाहिँ हामी पछितिर किसानहरूको लागि त्यो जात चाहिँ हामी रिलिज अथवा रजिस्ट्रेसन मार्फत चाहिँ उहाँहरूलाई दिने उद्देश्यका साथ चाहिँ हाम्रो राष्ट्रिय बागवानी अनुसन्धान केन्द्र खुमलटारले यसको परीक्षण सञ्चालन गरेको छ। यो चाहिँ हाम्रो विगत यो धेरै वर्ष अगाडिदेखि नै यसको जातीय परीक्षण भइरहेको थियो। तर पहिला पहिला चाहिँ हामीसँग होचा खालका जातहरू, जस्तै अहिले जो हाम्रो रजिस्टर भइसकेको जात क्यालिफोर्निया वन्डर छ नि, त्यस्ता खालको जातहरू ल्याएर हामीले जातीय परीक्षण गरिरहेका थियौँ। अब त्यसमा के छ भनेपछि त्यो अलिकति होचो खालको हुन्छ। अब बाहिरको ओपन फिल्ड कन्डिसनको लागि पनि त्यो ठिकै छ होइन, तर बाहिर चाहिँ हामी भेडी खुर्सानी त्यति राम्रो प्रोडक्सन हुँदैन, उत्पादन हुँदैन। त्यही भएर हाम्रो प्लास्टिक टनेलमा चाहिँ हामीले कस्तो खालको जात अहिले किसानले खोजिराख्नु भएको छ भने सानो डिटर्मिनेट भेराइटी भन्छ, सानो होइन कि यसरी अलिकति अग्लो खालको जातहरू, त्यसलाई इन्डिटर्मिनेट जातहरू भन्छ, जो चाहिँ हाम्रो यस्तै आक्ला आक्लामा बढ्दै पनि जाओस् र फल्दै पनि जाओस्। त्यो चाहिँ खास गरी किसानहरूको माग भएको कारणले गर्दाखेरि हामीले विभिन्न अब वर्ल्ड भेजिटेबल सेन्टर छ, त्यसै खालको अरू पनि रिसर्च इन्स्टिट्युटहरू छन्, त्यहाँबाट चाहिँ हामीले यस्तो खालको जातहरू चाहिँ सङ्कलन गरेर चाहिँ अब कुन जात चाहिँ फेरि हाम्रो किसानहरूले मन पराउनुहुन्छ अथवा हाम्रो वातावरण सुहाउँदो चाहिँ कुन जात छ, त्यसको लागि चाहिँ हामी यहाँ जातीय परीक्षण गरिरहेका छौँ। सबै जातहरू अलग अलग चरणमा छन्, किनभने जो हाम्रो सानो हुने खालको जातहरू छ नि, त्यो त हाम्रो धेरै वर्ष 4, 5, 6 वर्षभन्दा पनि धेरै अगाडिदेखि नै त्यसको जातीय परीक्षण सुरु भइरहेको थियो। अनि त्यो चाहिँ हाम्रो पहिला चाहिँ 6वटा जातहरू थिए, त्यसपछि फेरि हामीले भेजिटेबल सेन्टरबाट, वर्ल्ड भेजिटेबल सेन्टरबाट 10वटा फेरि थप जातहरू ल्याएर आयौँ। त्यो जातहरू पनि हामीले अर्को टनेलमा लगाएछौँ। अब अहिले चाहिँ त्यो अलिकति सकिने बेला भइसक्यो होइन, त्यो जात लगायौँ। त्यसपछि अनि अब यो वर्ष पछि हामीलाई कसरी थाहा भयो नि यो जात यस्तो, यो भेडे खुर्सानी यसरी यो इन्डिटर्मिनेट खालको अथवा यस्तो यस्तो अग्लो भएर फल्दै जान्छ भन्ने कुराको ज्ञान पनि किसानहरूलाई थिएन होइन। जब त्यो कुराको किसानहरूलाई ज्ञान भयो, उहाँहरूको यस्तो खालको भेडे खुर्सानीको पनि माग बढ्दै आएपछि यसको जाति परीक्षण गरेको चाहिँ हाम्रो बल्ल 2 वर्ष भयो है। योभन्दा अघिल्लो साल चाहिँ हामीहरूले 10वटा जात वर्ल्ड भेजिटेबल सेन्टरबाट सङ्कलन गऱ्यौँ। यो वर्ष फेरि हामीले थप 10वटा जात चाहिँ उताबाट सङ्कलन गरेर ल्याएर यहाँ परीक्षण गरिरहेका छौँ। यो चाहिँ नयाँ ट्रायल भयो, योभन्दा पहिलो पनि हामी यसकोमा चाहिँ अनुसन्धान गरिरहेका थियौँ।
कृषि बालीको कुनै पनि नयाँ जात खेतीका लागि सिफारिस हुनु अघि परीक्षणको लामो प्रक्रियाबाट गुज्रन्छ। परीक्षण विभिन्न खालको भौगोलिक अवस्थितिमा सञ्चालन हुन्छ। परीक्षणपछि सिफारिसका लागि गरिने निर्णय उति सजिलो हुँदैन। एउटा राम्रो गुण देखिएको कुनै जातको अर्को गुण नराम्रो हुन सक्छ। जस्तो कि परीक्षणमा उत्पादकत्व राम्रो पाइएको कुनै नयाँ जातमा रोग सहन सक्ने क्षमता कमजोर हुन सक्छ। कृषकहरूको अनुभव र सुझाव सहितको निष्कर्षका आधारमा परीक्षणका क्रममा अधिकतम राम्रा गुण पाइएका जातहरू खेतीका लागि सिफारिस गरिन्छन्।
चाहिँ अब रजिस्ट्रेसन गर्नको लागि मात्रै त 2 वर्षको डेटा भए पनि पुग्छ, तर हामीले चाहिँ यहाँ काठमाडौँमा मात्रै गरेर भएन, हामीले त नेपालको विभिन्न ठाउँहरूमा पनि गर्नु पर्यो नि त। अब यसको 2 वर्ष सुरुमा हामी यहाँ हेरेर त्यसलाई चाहिँ हामी इनिसियल इभ्यालुएसन ट्रायल भन्छौँ। अनि यहाँ राम्रो देखिसकेपछि हामीहरूले आफ्नो विभिन्न यो हाम्रो नार्क अन्तर्गत राष्ट्रिय बागवानी अनुसन्धान केन्द्रले चाहिँ आफ्नो विभिन्न यो अरू रिसर्च स्टेसनहरू छन् नि, त्यहाँ चाहिँ हामीहरू आफ्नो यो जातहरू पठाउँछौँ मल्टी लोकेसन ट्रायलको लागि। अनि त्यहाँ पनि राम्रो देखिसकेपछि अब हामीले मात्रै रुचाएर त भएन, किसानहरूले पनि रुचाउनु पर्यो। त्यसपछि हामी चाहिँ कृषकको खेतमा चाहिँ आउटरिच ट्रायल गर्छौँ होइन, फार्मर्स फिल्ड ट्रायल गर्छौँ कृषकको खेतमा। अनि किसानको खेतमा पनि विभिन्न नेपालका ठाउँहरूमा त्यहाँ पनि राम्रो देखिसकेपछि किसानले रुचाएको जात अनि यो उत्पादन पनि धेरै भएको अनि त्यो जात सबै डाटाहरू सङ्कलन गरिसकेपछि चाहिँ अनि बल्ल हामी भेराइटी रिलिज अथवा रजिस्ट्रेसन प्रोसेसमा जान्छौँ।
पहाडी भेगमा भेडे खुर्सानीका लागि गर्मीयाम अनुकूल हुन्छ। यसका लागि माघ फागुनमा बेर्ना राख्नुपर्छ। तराईमा भेडे खुर्सानीका लागि हिउँदेयाम राम्रो हुन्छ। तराईमा बर्खायाममा बेर्ना राख्नुपर्छ। भेडे खुर्सानी खेतीका लागि दोमट माटो राम्रो हुन्छ। बोट हुर्काउँदा काँटछाँटमा ध्यान दिनुपर्छ। समय समयमा मलखाद राख्नुपर्छ।
ठाउँ अनुसार चाहिँ लगाउने समय चाहिँ हरेक यो तरकारी बालीको चाहिँ फरक फरक हुन्छ हैन। जस्तै भेडे खुर्सानी यो हाम्रो यो हिली एरियामा अथवा मध्य पहाड अथवा पहाडमा चाहिँ हामीहरू यो गर्मीयाममा लगाउने बाली हो हैन। तर यो तराईमा चाहिँ फेरि यो जाडो सिजनमा लगाइन्छ। जाडो सिजनमा भने अब यो भदौ, साउन भदौ भएपछि यसको बेर्नाहरू राख्ने अनि त्यसपछि यसको उत्पादन गरिन्छ। तर हाम्रो यो मिड हिल्स एरियाहरू हुन्छ नि, मध्य पहाडी क्षेत्रमा चाहिँ यसको चाहिँ हामीहरूले फागुन, माघ फागुनतिर चाहिँ यसको बेर्ना राखेर हामीहरूले चैत वैशाखतिर चाहिँ यसलाई रोप्नुपर्छ। अनि बाहिर पनि हामी ट्रायल गरेका छौँ, किसानहरूले पनि लगाउनु, तर बाहिर चाहिँ यसको अलिकति वर्षा पानी पर्न थाल्यो भने चाहिँ यो मर्न थाल्छ कि रोग र पानी यसले त्यति सहन सक्दैन। तर कुनै जातले सहन सक्छ कि भनेर हामीले बाहिर ट्रायल गरेका छौँ होइन। दुईवटा जातहरू चाहिँ एकदमै राम्रो देखा, बाहिरको ओपन फिल्ड कन्डिसनमा पनि त्यसको प्रदर्शनी चाहिँ एकदमै राम्रो छ। अब तर मिड हिलको एरियामा यो मध्य पहाडीमा चाहिँ प्लास्टिक टनेलभित्र चाहिँ यसको खेत उत्पादन चाहिँ राम्रो बाहिर ओपन फिल्डभन्दा। अनि त्यस्तो छ यसको प्रविधि। अनि अर्को चाहिँ के छ भनेपछि जस्तो म्यानेजमेन्टको हिसाबले जो होचा खालका जातहरू हुन्छ त्यसलाई चाहिँ हामीले एक दुईचोटि चाहिँ त्यसको सुरुमा आउने फुलहरू हुन्छ नि, पिन्चिङ भन्छौँ हामी, त्यसरी सुरुमा आउने फुलहरू चाहिँ हटाइदिने होइन। त्यसपछि जाने जात हाँगाहरू चाहिँ राख्ने, तलबाट आएका जो चोर हाँगाहरू चाहिँ हटाउने। तर यसरी जो यो इन्डिटर्मिनेट जातहरू छ यसलाई चाहिँ अलिकति धेरै, जस्तै हामीले सिर्जना जातको गोलभेडामा काटछाँटको धेरै जरुरी छ नि त, यसलाई चाहिँ हामीले काटछाँट मिलाउँदै लानुपर्छ। जस्तै अब यो टमाटर जुन ठाउँमा हुन्छ नि, जस्तै हामी दोमट माटो भन्छौँ नि, त्यस्तो खालको माटोमा यसको उत्पादन राम्रो हुन्छ होइन। यसलाई चाहिँ विशेष एकदमै छुट्टै कम पिएच चाहिने यस्तो खालको यसले छुट्टै माटो चाहिँ यसले खोज्दैन होइन। जुन ठाउँमा तरकारी बाली राम्रोसँग हुन्छ नि त्यसमा चाहिँ यसको उत्पादन गर्न सकिन्छ। तर यो चाहिँ यसलाई चाहिँ के हुन्छ, हामीले टाइम टाइममा हामीले यो मल खाद चाहिँ दिइराख्नुपर्छ। टमाटर जस्तो हाम्रो हाइब्रिड टमाटरलाई दिन्छौँ, किनभने यो फल्दै जान्छ नि त, यसलाई त हामीले खाना पुऱ्याउनु पर्यो, त्यो चाहिँ हामीले विचार गर्नुपर्छ। अर्को कुरा चाहिँ के हुन्छ भने यसमा चाहिँ फुल फुलेपछि फल लाग्ने चाहिँ अलिकति कम समस्या, अलिकति धेरै समस्या हुन्छ कि। त्यही भएर हाम्रो जो माइक्रोन्युट्रियन्टहरू हुन्छ नि, क्याल्सियम, बोरोन अनि म्याग्नेसियम, त्यस्तो कुरा चाहिँ हामीले जराबाट पनि दिने र फोलियर एप्लिकेसन पनि गर्न जरुरी हुन्छ। सुरुमा हामीले यसरी हाल्ने भनेर हरेक बिरुवाको अब कृषि डायरीमा पनि जता पनि त्यसको त बताइदिएको छ होइन। अनि त्यसरी हाल्नु पर्यो। अनि कसरी हुन्छ भने जस्तै अहिले त हामीले यो कलर क्याप्सिकम कलर यसलाई चाहिँ यो यसको रङ आइसकेपछि मात्रै टिप्ने भनेर हामीले त्यसरी अनुसन्धान गरेका छौँ होइन। तर कि कहिले चाहिँ हामी चाहिँ हरियैमै फल टिपिन्छ नि त। अनि हामी चाहिँ के रिकमेन्ड गर्छौँ भने जतिचोटि हामी फल टिप्छौँ नि त्यति पटक नै फेरि हामी एकचोटि फल टिपिसकेपछि फेरि हामी यसलाई खाद्य तत्त्व मलहरू दिनुपर्छ।
भेडे खुर्सानीमा विभिन्न खालका रोग किरा लाग्छन्। थ्रिप्स भनिने एउटा प्रकारको किराको प्रकोप बढेपछि नेपालमा भेडे खुर्सानीको खेती घटेको छ। कृषि अनुसन्धान निकायहरू थ्रिप्सको नियन्त्रणका उपाय खोज्न जुटेका छन्।
पहिला चाहिँ यो यसको किसानहरूले धेरै लगाउन रुचाउनुहुन्थ्यो, अनि अहिले चाहिँ यसको खेतीमा अलिकति कमी आएको छ। त्यसको मेन कारण चाहिँ के छ भने यसमा थ्रिप्स आउँछ। एउटा थ्रिप्स भन्ने जो किरा हुन्छ त्यसले एकदमै धेरै सताउँछ। अनि अहिले हाम्रो NATWG मिटिङमा, PATWG मिटिङमा पनि मन्त्रालयको तर्फबाट पनि सबैमा चाहिँ मेन यो भेडे खुर्सानीको मुख्य समस्या भनेको चाहिँ थ्रिप्सको आएको छ होइन। अनि त्यो भएर अहिले चाहिँ हामीले यो कीट विज्ञान अनुसन्धान केन्द्र, राष्ट्रिय कीट विज्ञान अनुसन्धान केन्द्रसँग हामीहरूले सहकार्य गरेर उहाँहरूले चाहिँ यो थ्रिप्सको लागि भनेर प्रपोजल, छुट्टै प्रपोजल डेभलप गर्न लगाएको छ। उहाँले त्यो प्रपोजल डेभलप गर्नुभएको छ। अनि अहिले अब यसमा चाहिँ हामीले एक आयो अस्ति नै होइन, अनि यसमा पनि आयो, यसभन्दा धेरै अझ तलको टनेलमा आयो थ्रिप्स। अनि उहाँ त्यहाँको वैज्ञानिकहरूसँग हामीले सहकार्य गरेर अनि उहाँहरूले चाहिँ आएर किराहरू सङ्कलन गरेर लानुभयो। अनि यहाँ पनि कसरी म्यानेजमेन्ट गर्ने, अब यसको वरिपरि फापरहरू लगाउनु, अनि अब यसरी यो मिलाएर विषादीहरू प्रयोग गर्नु भन्ने उहाँहरूले चाहिँ हामीहरूलाई सहजीकरण गरिदिइराख्नु भएको छ। र उहाँहरूले पनि सायद यो विशेष यही किराको लागि मात्रै भनेर त्यसमा काम गर्ने भएपछि सम्भवतः अब 1-2 वर्षमा चाहिँ यो किराको पनि कसरी व्यवस्थापन गर्ने भनेर चाहिँ उहाँहरूले कृषकहरूलाई चाहिँ त्यसको नतिजा चाहिँ दिनुहुन्छ होला।
भेडे खुर्सानी एक वर्षे बाली हो। कृषकले हरेक वर्ष प्रमाणित बिउ ल्याएर लगाउनुपर्छ। बिउ आफै पनि उत्पादन गर्न सकिन्छ, तर त्यस्तो बिउ बिक्री वितरण गर्न पाइँदैन।
अब खास गरी अब यदि त्यो उन्नत जातको बिउहरू हो भनेपछि चाहिँ अब किसानले आफ्नै खेतमा अब आफ्नो घरमा बिउ उत्पादन गरेर आफै लगाउने हो भनेपछि उसले सक्छ होइन। तर कहिले पनि बिउलाई प्रमाणीकरण नगरिकन अथवा बिउलाई उत्पादन गर्ने कुनै सम्बन्धित निकायहरू मात्रै छन् कि अब उनीहरूले अब एसक्युसिसीसँग सिफारिस लिएर कुनै कृषि केन्द्रहरू छ नि उहाँहरूले कृषि फार्मले अथवा कुनै प्रोग्रेसिभ किसान उन्नत किसानहरूले पनि बिउ उत्पादन गर्ने कृषकहरूले पनि अनि हामीहरूकोसँग पनि सहकार्य गरेर अनि एसक्युसिसीबाट पनि अनुमति लिएर मात्रै कुनै पनि बिरुवाको चाहिँ बिउ उत्पादन गर्न सक्छन्। अब किसानले अब यो ओपी भेराइटी हो होइन, अनि खुला सेचित यो हाइब्रिड होइन, अनि यसको बिउ राख्न सकिन्छ, तर राखेर कुनै किसानले आफ्नै लागि रोप्ने हो भनेपछि त ठिक छ, तर बिक्री वितरण चाहिँ गर्न मिलेन। यसको सिड प्रोडक्सन गर्ने जिम्मा त ब्रिडर सिड त हामीले नै प्रोडक्सन गर्नु पर्यो होइन। ब्रिडर सिड उत्पादन गर्दाखेरि यसको जातीय गुण चाहिँ मेन्टेन गर्नु पर्यो कि 100% यसको जातीय गुण मेन्टेन हुनु पर्यो। त्यसो भएपछि चाहिँ त्यसको उत्पादनमा त त्यसरी रास आउने भनेर हुँदैन होइन। तर बिस्तारै बिस्तारै चाहिँ कहिले चाहिँ के हुनसक्छ भनेपछि कुनै जातहरू कुनै रोगसँग रेजिस्टेन्स छन्, त्यसको रोगको त्यो प्रतिरोधात्मक क्षमता धेरै थियो पहिला भनेपछि, तर वर्ष पछि चाहिँ के हुनसक्छ भनेपछि त्यो चाहिँ त्यो रोग सहन नसक्ने हुनसक्छ के, त्यस्तो चाहिँ हुनसक्छ। तर अब क्वालिटी चाहिँ मेन्टेन गर्नु पर्यो होइन। अब जबसम्म किसानले त्यो जात रुचाइराख्छ नि त्यति बेलासम्म चाहिँ अब त्यसको बिउको शुद्धता मेन्टेन गरेर त्यसरी रोप्दाखेरि चाहिँ जान्छ। अब यो तर बिउ चाहिँ हरेक वर्ष उत्पादन गर्नु पर्यो।
नेपालको तरकारी बजारमा पहिले हरियो भेडे खुर्सानी मात्र देखिन्थ्यो, तर अचेल राता, पहेँला लगायत विभिन्न रङ्गका भेडे खुर्सानीहरू लोकप्रिय हुँदैछन्। स्वास्थ्यका लागि राम्रो मानिने र हेर्दा पनि आकर्षक देखिने हुँदा रङ्गीन भेडे खुर्सानी लोकप्रिय बन्दै गएका हुन्। तर हरियो र रङ्गीन भेडे खुर्सानीको बजार मूल्यमा ठूलो फरक पाइन्छ।
जस्तै पहिला पहिला चाहिँ हामी हरियो खालको भेडे खुर्सानी मात्रै बजारमा देख्थ्यौँ हैन, त्यसको मात्रै माग थियो। तर अहिले चाहिँ के छ भने कलरफुल क्याप्सिकम जो रङ्गीचङ्गी राता पहेँला क्याप्सिकमहरू छ नि, त्यसको पनि बजारमा बिस्तारै माग बढ्दै गएको छ हैन। जस्तै अहिले पनि हजुर बजारमा हेर्नुभयो भने यो हरियो खालको भेडे खुर्सानी चाहिँ अब हामीले प्रायः जसो सधैँ 50 देखि 80 रुपियाँ किलो बिक्री हुन्छ हैन। तर यो कलर जो क्याप्सिकम छ, रङ भएका रङ्गीन क्याप्सिकमहरू, त्यो चाहिँ हामीहरूको 600 देखि 800 रुपियाँ केजी प्रति केजीसम्म चाहिँ त्यसको बिक्री वितरण हुन्छ हैन। अब यसको सम्भावना त राम्रो छ। अनि अब जस्तै हाम्रो अहिले यो जो हामीले ल्याएका जातहरू छ त्यो पनि हाम्रो एउटा बोटमा 3 देखि 4 केजीसम्म पनि हामीले फलायौँ हैन। अनि अब तर पनि अब यसको हरेक वर्षको डेटा लिएर हामी अब हेर्न पर्छ हैन। अब यसको चाहिँ हामीले पहिला हेर्दाखेरि अब 35 देखि 40 टन प्रति हेक्टरमा चाहिँ हाम्रो जातहरूले पनि यो भेडे खुर्सानीको चाहिँ दिएको छ। जस्तै कलरफुलको चाहिँ के छ भनेपछि आजभोलि चाहिँ अब यो मान्छेले यो हेल्थ कन्सियस भएको भएर अब यो रङ्गीचङ्गी खालको फलफुल अथवा तरकारीहरू खान रुचाउँछन्, किनभने त्यसमा चाहिँ धेरै न्युट्रिएन्टहरू, एन्टिअक्सिडेन्टको मात्रा चाहिँ धेरै हुन्छ भनेर चाहिँ भनिएको छ हैन। अनि त्यसो भएपछि के हुन्छ, त्यसको अक्सिडेटिभ प्रोपर्टी अथवा एन्टिअक्सिडेन्ट प्रोपर्टी चाहिँ राम्रो हुन्छ। अनि त्यसले चाहिँ विभिन्न रोगसँग सहन सक्ने मानिसहरूलाई बनाउँछ हैन। अनि त्यस्तो भएर चाहिँ अहिले यो कलर क्याप्सिकमको चाहिँ माग बढेको छ। अर्को कुरा चाहिँ के हुन्छ भने विभिन्न यो स्टार होटलहरू छ त्यसलाई डेकोरेसनको लागि पनि हैन, अब विभिन्न हामीले जो चाउमिनहरू खान्छौँ त्यसमा चाहिँ हाम्रो कलर क्याप्सिकम काटेर राखेको हुन्छ नि त, त्यसो गरेर त्यो एरियामा चाहिँ यसको माग बढिरहेको छ। त्यही भएर चाहिँ अहिले यो कलर क्याप्सिकम चाहिँ त्यसको लागि पनि अनुसन्धान गर्नुपर्ने चाहिँ जरुरी देखिएको भयो।
नेपाली तरकारी बजारमा भेडे खुर्सानीको हिस्सा सानै छ। नेपाली उपभोक्ताहरू यसलाई तरकारीका रूपमा पकाएर खाने गर्छन्। तर कतिपय देशमा भेडे खुर्सानीलाई काँचै सलादका रूपमा पनि खाने गरिन्छ।